गत शुक्रबार हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 को सिमानामा घटेको घटनाको अध्ययन काठमाडौँबाट गएको भूगर्भविदको टोलीले गरि नै रहेको छ। मंगलबार घटनास्थलमा पुगेको टोलीले प्रारम्भिक अध्ययन गरी गाडीको लोकेसन पत्ता लगाएको थियो। यता बुधबार पनि अध्ययनका लागि पुगेको खानी तथा भूगर्भ विभागका भूगर्भविद नारायण अधिकारी र कृष्ण पाण्डे सहित 4 जनाको टोलीले अध्ययन गरिरहेको छ। उनीहरूले अध्ययनका लागि प्रयोग गरेको विभिन्न तरिका मध्ये ड्रिलिङका क्रममा गाडी भासिएको स्थानमा ड्रिलिङ गर्दा दुई स्थानमा ड्रिलिङ रड 6 मिटर भन्दा तल गएपछि उक्त स्थानमा गाडी भएको हुन सक्ने अनुमान गरेको छ। यता भूगर्भविदहरू भने गाडी भासिएको ठाउँमा पहिला दह वा पोखरी भएको हुन सक्ने बताउँछन्। भूगर्भविद प्राध्यापक डाक्टर मेघराज धितालका अनुसार गाडी भासिएको ठाउँमा पहिला खोलाले पोखरी बनाएको हुन सक्ने र त्यहाँ मसिनो माटो जम्मा भई उक्त घटना घटेको हुन सक्ने बताउँछन्। जमिन भासिने या नभासिने जमिन मुनिको माटोमा भर पर्ने उनको भनाइ छ।
जमिन मुनिको कस्तो खालको माटो छ त्यसमा यो भर पर्छ। धेरै पहिला, मलाई डेट एक्ज्याक्टली थाहा छैन, तर 1997तिर होला, यो हाम्रो खानी तथा भूगर्भ विभागले विभिन्न क्षेत्रको भौगर्भिक वातावरणीय भौगर्भिक नक्सा, इन्भाइरोमेन्टल इन्जिनियरिङ जियोलोजिकल म्याप बनाएको छ। काठमाडौँको पनि छ, पोखराको पनि छ, त्यहाँको पनि छ। त्यसमा के देखाइएको छ भने अहिले जहाँ गाडी भासियो त्यसमा चाहिँ माथिबाट राखेर एउटा
यता 1997तिर खानी तथा भूगर्भ विभागले वातावरणीय भौगोलिक नक्सा बनाएको थियो। काठमाडौँ महानगरपालिका लगायतका अन्य महानगरपालिकाको समेत वातावरणीय भौगोलिक नक्सा तयार गरे पनि त्यसको अध्ययन नै नगरी भौतिक संरचनाहरू निर्माण गर्नाले हेटौँडा जस्तै अन्य ठाउँमा पनि घटना घट्न सक्ने भूगर्भविद प्राध्यापक डाक्टर मेघराज धिताल बताउँछन्।
माटो थियो, त्यसलाई एकदम मसिनो पाँगो माटो अथवा क्ले माटो पनि होला त्यो। माटो त्यहाँ पहिल्यै सायद कुनै खोलाले यसो घुमेर पोखरी बनाउँछ या ठुलै पोखरीमा जम्मा भएको माटो हुनुपर्छ त्यो। त्यस्तो अवस्थामा पछि गएर त्यहाँ केही नयाँ संरचना बनायौँ, जस्तो कि हामीले केही खन्यौँ अथवा बाटो चौडा बनायौँ, गहिरो बनायौँ, पोखरी चाहिँ ठुल्ठुला बनायौँ भने त्यहाँभित्र जमिनभित्र जुन पानीको बहाव हुन्छ र त्यसको जुन जमिन मुनि।
त्यसो त काठमाडौँमा समेत वर्षाको समयमा सडक तथा जमिन भासिने समस्या देखिने गरेको छ। पोखरामा समेत यस्तो समस्या देखिने गरेको छ। यसको कारण जमिन मुनिको माटोको अवस्थिति रहेको विज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।